मालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हे।
को हो? यहाँ होला नि यता माथि नै। अझै ल हेर्नुहोस् है धान रोपाइ। कमिला हेर्नु, हर्क सरको कमिलाहरू। अन्त नि अझै हेर्नुहोस्, आधी यता माथि छ, माथि भयो साथी। ल हेर्नु त ऊ।
म जान्छु, तपाईँ बस्नु ल।
ल कहाँ रोप्ने ठाउँ छ त? ऊ छैन, रोप्ने ठाउँ पर्दैन। तल सक्यो ऊ, तल पनि हेर्नु त, तल ऊ सक्यो कि सकेन? ल हेर्नु तल, हेर्नु त सक्यो कि सकेन चाहिँ। ए हाई देखे भन्दै हुनुहुन्छ,
मेघराज सर, म त कताबाट जाउँ हौ?
चिन्नु भएन र कि हात हुनुहुन्छ पर्दैन के आटा के टोक्यो?
धानै नरोप्नु,
अरू रोपिसकेको देख्दैन तल।
नरोप्नु साथी। अनि के भनेको हौ?
ठाउँ पनि छैन, कहाँ छ ठाउँ साथी?
अनि उता हिँड्नु न, अनि
हिँड्नु न अनि हिँड्नु, म त यहाँ खिच्दै आउँछु, म जाँदिनँ।
यस्तो चाहिँ गरेर मेरो कस्तो हिलो लगाएर यहीँ गर्नु।
होइन साथी हो, जाँदिनँ, यहाँ म खिच्छु नि त। नकराउनु यहाँ लाइभ।
उठाइदिउँ
कस्तो यहाँ लाइभमा छु हौ साथी,
पर्दैन, लु राख्नुहोस् है। यताबाट हिँड्नु न भनेको तपाईँ चाहिँ।
हिँड्नु न। त्यहाँ हिलो बनाएकै छैन, कहाँ रोक्नु भन्नु त? लु आफै घुम्नु होइन त्यहाँ, अनि रोप्नेमा जाने कि तपाईँ हेर्नु जाने?
अनि यताबाट घुम्नु तपाईँलाई चाहिँ के त्यहाँ बनाइरहनु पर्यो?
त्यहाँ हेर्नु जाने भने एकछिन बस्नु, बनाएको छैन कि बनाइसकोस् न।
यताबाट रोप्ने
ऊ हेर्नु त, यो मेरो साथीलाई नि म अहिले सोल्टी हेर्नु है, यहाँनिर धान रोपाई कमिलाहरू हेर्नु, अझै यतिजना, अझै यत्रो बाहिर छौँ र पनि ऊ हेर्नु न, एक सेकेन्डमै हर्क साम्पाङ सरको कमिलाहरू कति चाहिँ रहेछ हेर्नु त। ल
हामी रोप्ने नि त्यो त, हिँड्नु जाउँ।
लु जानु भाइसँग हिँड्नु न, आउँछु,
तपाईँ पनि हिँड्नु त, हिँड्नु साथी।
हिँड्नु न म आउँछु।
यताबाट त्यताबाट रोप्ने।
हाम्रो माननीय ज्यू हर्क सरलाई त कमिलाले घेरेको जत्तिकै गर्छ। अनि हेर्नु न तल, अनि हेर्नु न तल घेरेको। के भयो? ए ती बुढाबुढी आमा बुवाहरू पनि आउनु भएको छ हेर्नु है।
अब यहाँ के अर्को कतापट्टि छ भनेको हो?
पर छ अरे कहाँ। धेरैजनाको काम अलिकति हुन्छ, त्यही भएर यहाँ मिलाउँदै रोप्दै हुनुहुन्छ।
होइन, पानी पो पाउनु।
त्यो तल्लो चाहिँ होला हौ साथी,
हिँड्नु न भनेको त नि।
ल हिँड्नु। आया साथी, साथी सानो भाइ कहाँ हिँड्नु भएको? किन आउनु भएको हौ? हर्क सरलाई भेट्न आउनु भएको? ए बिउ सक्यो भाइ? नमस्ते। नमस्ते। अस्ति बोलेन भनिदिन्छ, आज बोलाएको ल। साथी उहाँ धरानबाट आउनुभएको,
अनि कतिखेर आउनु?
अघि आएको नि यहाँबाट। हामी त फेरि उता तपाईँहरूलाई लिनु गएर, अनि
देखिन त यहाँ पर हामी।
मैले तपाईँलाई सुरुमै देखेको, तर अब भिडमा।
अल्छी हुन्छ अल्छी हुन्छ।
हजुर
नछिर्ने रोप्नु नछिर्ने।
हजुर, रोप्नु छिर्ने
म त यहाँ
एउटा चाहिँ रोप्नु नपाएर हेर्नु नि यहाँ मलाई कुट्नु खोजेको। जाउँ जाउँ, आउनु न यता, यता आउनु न।
हुन्छ।
है साथी, चप्पल खोलेर त नजानु हो। बाई, रमाइलो छैन तर हर्क सरलाई छोपेर छोपेर केही खिच्न पनि नपाइने भयो है। हुन्छ नि,
त्यति नभए त तपाईँको हाम्रो श्रम महागुरु को हुनुहुन्छ त भन्ने कुरा होइन नि त। जहाँ तपाईँको मौरीको रानो छ त्यहाँ मौरी गएन भने त त्यो रानोको अर्थै भएन।
कस्तो लाग्यो हाम्रो भाइको कुरा?
त्यस कारणले गर्दाखेरि रानोलाई हामीले संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ र अमर राख्न पनि कोसिस गर्नुपर्छ, हुँदैन?
हो भाइ, हो भाइ, हो।
हामीले श्रम महागुरुलाई अमर राख्यौँ भने यो देश अमर रहन्छ। पक्कै पनि त्यस कारणले गर्दाखेरि आजको यो
हामीसँग बिउको कमी भएको कारणले गर्दा केही श्रमदाताज्यूहरू जसलाई चाहिँ लोकेसन थाहा छ, बिउ लिनको लागि आग्रह गर्दछु।
सेड्युल अब सम्भव छैन, सेड्युल अब सम्भव छैन। उहाँ 11 बजी माथि ताप्लेजुङकी 5 पुग्नु
रोपिसके पछाडिको सेड्युल
हाम्रो काम मात्रै रह्यो कि
यो धान रोपिसक्ने बित्तिकै उहाँ त हिँड्नुहुन्छ।
उहाँ हिँड्नुहुन्छ। त्यसपछि
ताप्लेजुङ मुकुमलुङ।
अनि अब उता पनि त धान रोप्नु पर्ने छ पानी। म उतापट्टि चेक गर्नु जान्छु।
चन्द्र सिस्टर हेर्नु है यहाँ,
सक्यो कि बिउको लागि जान्छ तपाईँ।
यो चन्द्र सिस्टरलाई भनिदिनु त केही कुरा। चन्द्रकला सिस्टर हो हाम्रो धरान।
हाम्रो चन्द्रकला सिस्टरलाई विशेष देशको माटो र यो देशको चाहिँ स्वाभिमान
तपाईँ किन नआउनु भएको चाहिँ भन्नु न।
सर्वप्रथम उहाँ पनि साँच्चै नै चाहिँ यो देशलाई विकास र समृद्धितिर धकेल्नको निम्ति उहाँको पनि धेरै योगदान रहेको छ।
केन्द्रीय सदस्य हुनुहुन्छ।
वर्षौँ वर्षौँदेखि रहेको छ। उहाँलाई मेरो उच्च सम्मान छ, धन्यवाद। र आजको यस हाम्रो महाअभियान धान रोप्ने श्रमदान अभियानमा तपाईँको पनि उपस्थिति भइदिएको भए साँच्चै नै हाम्रो कार्यक्रमको शोभा बढेर जाने थियो कि भन्ने हाम्रो चाहिँ आशा अपेक्षा थियो। तर पनि तपाईँको कार्यव्यस्तताका कारण आउन सक्नु भएन होला। तर पनि तपाईँप्रति हामी सम्मान छ, धेरै धेरै माया छ, ल सम्झना छ ल भन्न चाहन्छु।
धन्यवाद भाइ। धानको बिउ चाहिँ अहिले अलिक उपलब्ध नभएको कारणले यहाँ सबै अड्किराखेको छौँ। दिपेन लिम्बू बिउ नै नभएर हौ भाइ अन्त, तर उँधो त जाने अवस्था पनि देखिन हौ। दिपेन लिम्बू हेलो, सेवारो जयमाटो। म लाइभ गर्दैछु, तपाईँ चाहिँ फोन गर्नुहुन्छ। यहाँ हेर्नु त, यहाँ मान्छे यहाँ यस्तो हालत छ हेर्नु न यहाँ। ल हेर्नु सबै यहाँ आची आली लाउँदै हुनुहुन्छ हाम्रो सिस्टरहरूले। ल राम्रो। टेकेर भत्काइसक्यो। म चाहिँ यहीँ बिचमा अड्केको छु है, नसकेर जान। Raj Limbu hello welcome.
खै उयो के पो बिउ त छैन।
बिउ नै नभए रबिन सर सेवारो झन्डै चिन्नु भएन होला। आउनु यहाँ, आउनु न। यहाँ आउनु, यहाँ आउनु, म तान्छु। यहाँ बस्नु अरे हौ। म लड्छु होला नि त अब फेरि, बल्ल यहाँ आइपुगेको। यहाँ म कसरी गएँ भन्ने मलाई नै थाहा छैन। तपाईँले त अहिले मात्रै देख्दैछु त अनि।
अघि नै आएको यो भिडभाडमा अनि
है हो, म पनि जाने उँभो इच्छा थियो तर के भएन हौ, सोचे जस्तो।
छाता नउड्नु तर
अब नै उठ्छु।
कसैले लड्दैन हामी।
सोल्टिनी लड्छ हो। ला नानी लडेको? ए हुन्छ हुन्छ। हाम्रो यहाँ रबिन सर हुनुहुन्छ है, सोल्टी, मेरो ह्यान्डसम सोल्टी।
अब यहाँबाट चाहिँ हजुरहरू यो रोपिसकेपछि कता जानुहुने?
भोलि ताप्लेजुङको हाम्रो 11 बजे कार्यक्रम, आज साँझमा पुग्छौँ अध्यक्ष हामी। अनि पर्सि चाहिँ मुकुमलुङको दर्शन छ, पाथिभरा दर्शन।
हजुर
त्यस पछाडि हामी फर्किन्छौँ। म चाहिँ फेरि याङर, ओयाम, हिल्याङ उदी कार्यक्रम छ, 5
ल पाँचथरे साथीहरूले सुनिराख्नुहोस् है, उहाँ चाहिँ ल्याङ उता पाँचथरतिर आउँदै हुनुहुन्छ।
30 गते चाहिँ हाम्रो कार्यक्रम फालेलुङको सदरमुकाममा छ, नगरपालिका गाउँपालिका कार्यालयमा। सबैजना आइदिनु होला। म आउँदैछु। अध्यक्षज्यू भ्याउनुहुन्न भनिरहेको छ, भ्याउनुहुन्छ भने आउनुहुन्छ। ठिकै छ।
हामी तल अन्द्रिङमा थियौँ कि।
ए अन्त सबै आउनुभयो होइन?
हामी चारजना यहाँ।
ल ठिक छ। यहाँ कहाँ ठाउँ नै पनि अट्दो रहेछ।
अनि के अब काँचरो पनि उखालेर के हो?
बिउ चाहिँ कम भयो, बिउ
यो थोरै भएको
बिउ थोरै भएको, उताबाट ल्याउनु पर्ने रहेछ नि त परबाट लिनुलाई।
बिउ ल्याउनु
कतिखेर आउनु?
हामी त सबैभन्दा छिटो
हिमालय सरले जानुभयो है।
हिमाल सरेर आजै हिँड्नुभयो।
बाटो राम्रो छैन रहेछ।
बाटो त राम्रो के होस् नि, अब बर्खामा कसरी पुग्नुहुन्छ, अलिक केयर गरेर जानु होला।
हामी चाहिँ कोरिडोरबाट
ए कोरिडोरबाट, धरानबाट उताबाटै?
हजुर
ए ठिक छ, त्यतै राम्रो छ बरु।